विपश्यना ध्यान शिविर आज कति दिन भयो? 8 दिन भयो। अब योगीहरूलाई कति दिन रह्यो? अब त कति दिन मात्रै रह्यो? योगीहरू आज त खुसी हुनुहुन्छ होला। र विशेष गरी उपकारी विमल भन्तेजीको उपनिषद लिएर योगीहरूलाई वा विपश्यना गर्ने व्यक्तिलाई जान्न पर्ने कुरा, बुझ्न पर्ने कुरालाई अगाडि विशेष राखेर नै भन्दछु। बुझ्यो भनेदेखि आचरण सही हुन्छ, नबुझुन्जेल आचरण गल्ती हुन सक्छ। बुझेको छैन, आचरण मात्रै छ भने त्यो सफल हुँदैन। हुन्छ त? विशुद्धि नादि गच्छन्ति वायमन्तापि योगिनो। अरे अहिले यसरी यथाभूतम अजानन्तो, यथाभूतम जुन खण्डको स्वभाव हो, खण्ड आयतन धातु भइएको यो परिवर्तन भइएको खण्डलाई, खण्डको कारण कार्यलाई आफ्नै शरीरबाट यथाभूतम जसको तस रूपमा अजानन्तो, जबसम्म जान्न सकिँदैन। इद शासने, यो भगवान बुद्धको शासनमा कसको शासन छ? भगवान बुद्धको शासन छ कि छैन? शासन भनेको के हो? उपदेश। भगवानको उपदेशमा, भगवानको शासनमा भन्नाले भगवानको उपदेशमा, भगवानको उपदेशमा हेर्ने भनेदेखि अरे शासने, अहिले यो भगवानको उपदेशमा हेर्ने हो भनेदेखि विशुद्धि, विशुद्धि भएको पवित्र भएको निर्वाणलाई प्रिय इच्छा गर्ने या निर्वाण प्राप्त हुने इच्छा गर्ने योगीहरूलाई या सबैजनालाई यथाभूत अजानन्तो, यथाभूत जुन यथाभूत स्वभाव हो, खण्ड आयतन धातु यो कारण कार्य यो प्रतीत्य समुत्पाद, प्रतीत्य समुत्पाद भन्ने बित्तिकै धेरै जसोको यो चक्रमा जान्छ र प्रतीत्य समुत्पाद भन्ने बित्तिकै यो शरीरबाट जान्नुपर्छ। अनि चक्रमा यहाँ बुझाउन सकेको सजिलोको लागि मात्र यो चक्र खडा गर्नु परेको, बुझ्न पर्ने शरीरमा हो। कहाँ हो? शरीरमा हो। यथाभूतम जस्तो स्वभाव छ त्यस्तै स्वभाव मुताबिक जस्तो छ त्यस्तै जान्ने, बनाएर जान्ने चाहिँ होइन। धर्म भन्ने कुरा बनाएर जान्नेतिर लाग्यो भने त बनावटी भयो। बनाएको के हो? बनावटी असली हो कि नक्कली हो? धर्म बनाएर हुन्छ त? धर्म भन्ने कुरा जे छ त्यो सही भएको धर्म हो। सही भएकोलाई सही जानेको धर्म जानेको हो। त्यसैले धर्म भन्ने कुरा बनाएर जान्ने पनि होइन, बनाएर हेर्ने पनि होइन, बनाउने कामै छैन। जो स्वभाव हो, हो यो स्वभावलाई सही प्रकारले जान्नुपर्छ। होला भनेको यथाभूत ज्ञान, जस्तो स्वभाव छ त्यस्तै स्वभावलाई सही प्रकारले नै जानेको ज्ञान चाहिँ यथाभूत ज्ञान। के ज्ञान हो? अहिले यथाभूत अजानन्त, सही कुरालाई सही प्रकारले जान्दैन, सही प्रकारले नजानिकन अरे इद शासने, अहिले भगवानको शासनमा विशुद्धि दिए, जस्तो विशुद्धि भएको पवित्र निर्वाणको इच्छा गर्ने व्यक्तिहरूलाई अजानन्तो सही प्रकारको स्वभावलाई नजानिकन अरे विशुद्धि पवित्र भएको निर्वाणलाई या पवित्र भएको निर्वाणमा प्राप्त हुनको लागि वायमन्तादि जति नै कोसिस गरे तापनि नाति गच्छन्ति, जान सक्दैनन्, पुग्न सक्दैनन्। जति नै कोसिस गरे तापनि अरे अहिले यो जग्गामा चाहिँ वायमन्तापि अरे यो विशुद्धि मार्ग अर्थकथामा आएको कुरा, जति नै कोसिस गरे तापनि नाति गच्छन्ति, निर्वाण प्राप्त गर्न सक्दैनन्। अरे कस्ता व्यक्तिले सक्दैनन् भन्दा यथाभूत नजानेका व्यक्तिले। कस्ता व्यक्तिले? यथाभूत नजानिकन जति नै कोसिस गरे तापनि विशुद्धि नादि गच्छन्ति वायमन्तापि योगिनो। अरे पालीमा सिधै आएको चाहिँ यथाभूत अजानन्तो विशुद्धि इद, यथाभूतलाई नजानिकन इद यो भगवानको शासनमा विशुद्धि प्रिय विशुद्धिलाई जति नै इच्छा गर्ने व्यक्ति भए तापनि, विशुद्धि भएको निर्वाणलाई जति नै इच्छा गरे तापनि विशुद्धि नादि गच्छन्ति वायमन्तापि योगिनो, योगीहरूले वायमन्तापि जति नै कोसिस गरून् तापनि अरे विशुद्धि भनेको पवित्र भएको निर्वाणमा नादि गच्छन्ति, प्राप्त हुन सक्दैनन्, पुग्न सक्दैनन् अरे। त्यसकारणले कोसिस गर्ने व्यक्तिहरूलाई सर्वप्रथम यथाभूत ज्ञान हुन जरुरत छ कि छैन? यथाभूत जान्न जरुरत छ। हो, यो यथाभूत जान्नको लागि पहिला के जान्नु भने यो खण्डलाई जान्नु। खण्ड आयतन धातु यिनी स्वभावहरू, यिनी जान्नु, यिनको कारण कार्य जान्नु। यिनी कारण कार्य खण्ड आयतन धातु जान्नु भनेदेखि तपाईँ हामीमा नाम रूप परिच्छेद ज्ञान र पचय परिग्रह ज्ञान हुन्छ। बल्ल त्यो समयमा सम्मासना गर्न सकिन्छ। के गर्न सकिन्छ? सम्मासना गर्न सकिन्छ। सम्मासना भन्नाले खण्डलाई बल्ल त्यतिखेर छानबिन गर्न सकिन्छ, बल्ल त्यतिखेर परमार्थ र प्रज्ञप्ति छुट्याउन सकिन्छ, खण्डलाई छानबिन गर्न सकिन्छ। यदि त्यति नभइकन तपाईँ हामीले यो सम्मासना गर्न सकिँदैन। यिनी ज्ञान छैन भने सम्मासना गर्न सकिन्छ त? सम्मासना गर्न सक्दैन। सम्मासना ज्ञान नै भएन भने उदयव्यय ज्ञान हुँदैन। उदयव्यय भन्ने यो उत्पत्ति विनाश भएको स्वभावलाई जान्न सकिँदैन। उत्पत्ति विनाश भएको स्वभावलाई जान्न सकिएन भनेदेखि उत्पत्ति विनाशसँग दिगदारी हुन पनि सकिँदैन। दिगदारी होइन भने वैराग्य ज्ञान आउन्न, वैराग्य ज्ञान आएन भने निर्वाण मिल्दैन। मिल्छ त? निर्वाण मिल्दैन। त्यसो भएर सर्वप्रथम यथाभूत ज्ञान हुन पर्यो। के हुन पर्यो? यथाभूत ज्ञान हुन पर्यो। र यथाभूत ज्ञान हुनको लागि खण्ड जान्न पर्यो। के जान्न पर्यो? खण्डलाई जान्न पर्यो। हो, यो खण्डलाई तपाईँ हामीले अतीत अतीतदेखिबाट म मेरो फल्न सत्ता प्राणी स्त्री पुरुष भनेर यसरी तानिएर आएको खण्ड हो। अतीत अतीतदेखिबाट अनन्त जन्मदेखिबाट तानिएर आएको म हो, मेरो हो, नित्य छ, ध्रुव छ, पक्को छ, बलियो छ, सक्त दृष्टिले पनि तानियो। कतिपय मरेपछि आनन्दै, मरेर गएपछि त बल्ल ढुक्क हुन्छ भनेर उच्च दृष्टिले पनि तानियो। तानिएको तानिएन? कहिले सत्य दृष्टिले तानियो, कहिले उच्च दृष्टिले तानियो। म हो, मेरो हो, नित्य ध्रुव छ भनेर, मेरो अधीनमा छ भनेर कहिले सत्य दृष्टिले पनि तानियो। यिनी दृष्टिले तानिएको तानिएन? हो नि, दृष्टिले तानिँदाखेरि यो नामरूप परिच्छेद ज्ञान, पचय परिग्रह ज्ञान तपाईँ हामीमा कहिले पनि भएन। अनमतको संसारमा हेर्नु भने कहिले पनि यिनी ज्ञान भएन। किन कहिले पनि यिनी ज्ञान भएन भन्दाखेरि यिनी ज्ञान भएको भए नै तपाईँ हामी कहिले चुलस्रोतपन भइसकिन्थ्यौँ। यिनी ज्ञानका मालिकलाई भगवानले चुलस्रोतपन भन्नुभएको छ। यिनी ज्ञानका मालिकलाई भगवानले के भन्नुभएको छ? चुलस्रोतपन, सानो स्रोतपन हो, अब ठुलो स्रोतपन हुन नजिक भयो भन्ने अर्थ। र त्यो चुलस्रोतपनको विषयमा आज त भन्दैनौँ, आज चाहिँ विशेष गरी यथाभूत ज्ञानको विषयमा। अहिले विशेष गरी हेर्ने भनेदेखि यति पञ्चखण्ड मात्रै छ। हो, यो पञ्चखण्डलाई नजानेका व्यक्तिहरूले कसैले संसार नित्य छ, कसैले संसार अनित्य छ, कसैले लोकको अन्तिम छ, कसैले लोकको अन्तिम छैन, कसैले शरीर र प्राण एउटै हो, कसैले शरीर भिन्दै हो प्राण भिन्दै हो भन्ने पनि छन्। कसैले भन्छन् प्राणी मरेर फेरि प्राणी हुन्छन्, मान्छे मरेर फेरि मान्छे हुन्छ, मान्छे मरेर फेरि मान्छे हुन्छ कि हुन्न, मान्छे मरेर पशु हुन्छ कि हुन्न, मान्छे मरेर पशु हुन्छ कि हुन्न, मान्छे मरेर देवता हुन्छ कि हुन्न, मान्छे मरेर के हुन्छ? र हो नि प्रस्तावहरू। अरे कतिपय मान्छे मरेर के हुन्छ हो नि कुराहरू पहिलेदेखि नै यिनी चढेर आएको। भगवानको पालामा अग्निवत्स भन्ने ब्राह्मण पनि यिनै भ्रममा परिरहन्थे। के ब्राह्मण? अग्निवत्स ब्राह्मण। उनले पनि भगवानलाई यिनी कुराहरू सोधेका छन्। भगवान लोकको अन्तिम छ त भनेर सोधेका छन्। लोकको अन्तिम छ त, अरे लोकको अन्तिम छ उपासक उपासिकाहरू, लोक भन्ने यो शरीर पनि के हो? यो शरीरको अन्तिम छ कि छैन? ल भन्नुहोस् त, शरीरको अन्तिम छ कि छैन? यो लोकको अन्तिम छ कि छैन? भगवानले त लोकको अन्तिम छ त भन्दा लोकको अन्तिम छ भन्ने धर्म तपाईँले लिनुभएको छ यसरी सोधेका हुन्।
लोकको अन्तिम छ भन्ने धर्म सही हो, अन्य धर्म गल्ती हो भन्ने यसै दिनुभएको छ अग्निवत्स ब्राह्मणले। कुन ब्राह्मण? भगवानले यो धर्म मैले लिएको छैन अरे। लोकको अन्तिम छ, अरू चाहिँ त्यो चाहिँ सत्य, अरू चाहिँ झुटा भन्ने यसरी मैले लिएको छैन अरे। किन भगवानले लोकको अन्तिम छ भन्ने लिनु भएन भन्दा, लोकको अन्तिम छ भन्ने भने एक दिन सबै परिनिर्वाण हुने रहेछन् भन्ने अर्थ आउँछ कि आउन्न? लोकको अन्तिम छ, शरीरको अन्तिम छ भनेदेखि एक दिन सबैको अन्तिम रहेछ। पहिला पहिलाका ऋषिहरू जस्तो हुन्छ, गुण ऋषि, पहिलाका गुण ऋषि के भन्थ्यो भने त्यो गुण ऋषिले पाप गरेर पाप हुने भन्ने कुरा, पुण्य गरेर पुण्य हुने भन्ने कुरा, धर्म गरेर धर्म मिल्ने भन्ने कुरा, पाप गरेर पाप हुने भन्ने कुरा यिनी बेकार हो। जो विधाताले लेखेर आएको छ त्यो कहिले मेटिँदैन अरे गुण ऋषिले भनेको। जो पहिले लेखेर आएको हो त्यो लेखेको कहिले पनि मेटिँदैन, लेखेको कहिले पनि योगीहरू मेटिन्छ अरे त, अरे लेखेको कहिले पनि मेटिँदैन अरे। जस्तो लेखेर आएको छ त्यस्तै मुताबिक हुन्छ अरे। जन्मिँदैमा त्यसको नाटक कसरी हो भनेको त सबै भएरै आएको छ अरे। जस्तो लेखेको छ त्यही मुताबिक नै हुँदै जान्छ अरे। अनि मृत्यु पश्चात उसलाई चाहिँ फेरि अर्को जन्म कसरी हुनुपर्ने छ त्यो पहिले लेखिसकेको छ अरे। कति जन्म हुन्छ, कसरी कसरी हुन्छ भन्ने कुरा त्यो पहिले तोकेर आएको छ। हो, त्यो तोकेर आएको जस्तो जस्तो छ त्यस्तै त्यस्तै हुन्छ। या तपाईँ हामीले पाप भन्ने, यो पुण्य भन्ने, धर्म गर्नुपर्छ भन्ने, के गर्नुपर्छ भन्ने, यिनी सबै झुटमुट हो अरे। नरक छ भन्ने शब्द पनि झुटमुट छ अरे। जो हुनेछ त्यो अवश्य हुन्छ, जो भयो त्यो भयो, जो हुनेछ त्यो अवश्य हुन्छ। यसमा चिन्ता किन गर्नुहुन्छ महाराज? अङ्गते राजालाई गुण ऋषिले शील पालन गरेर मफतमा भोके बसेर के गर्नुहुन्छ? आफू भोको हुने मात्रै हो, जो हुनेछ त्यो कुरा भइ नै रहन्छ, तपाईँको शीलको केही कामै छैन अरे। दान गरेर के गर्नुहुन्छ? सकिने मात्रै हो, जो हुनेछ त्यो अवश्य हुनै पर्छ। त्यस्ता व्यक्ति भन्थे कि छैन? दान दियो त सकियो मात्रै हो। मूर्खले दान गर्छ अरे, विद्वानले चाहिँ आनन्द लिन्छ, सुख भोग खोज्छ अरे। मूर्खले दान गर्छ, मूर्खले शील पालन गर्छ। महाराज, जो हुने कुरा त्यो भइ नै रहन्छ। 84 लाख योनि बितिसकेपछि चाहिँ एक दिन सबै नै छुटकारा हुन्छन्। 84 लाख योनि बितेपछि चाहिँ एक दिन के हुन्छन् अरे? 84 लाख बितेपछि चाहिँ एक दिन सबै छुटकारा हुन्छन्। हो, त्यो बिचमा चाहिँ जो पहिलेदेखि लेखेर आएको छ त्यही मुताबिक हुन्छ। तपाईँ हाम्रा यहाँ पाप पुण्य भन्ने सबै यिनी बनावटी हुन्, भनाइ मात्रै हुन्। कसले भनेको यो? कस्तो लाग्यो योगीहरूलाई यो? त्यो त सजिलो त जे गरे पनि त भयो। हो, त्यस्ता व्यक्ति पनि थिए। अनि त्यस्तो कुरा पत्याउने पनि थिए। लेखेको कुरा कहिले मेटाएर मेटिँदैन भन्ने व्यक्ति। एक दिन सबै अन्तिम छ, एक दिन सबै निर्वाण लिन्छन् अरे। 84 लाख लिने बित्यो भनेपछि सबै नै निर्वाण जान्छन् अरे गुण ऋषिको भनाइ। अहिले तपाईँले जे गर्नुहोस्, पाप गरेर पापको फल भोग्न पर्ने भन्ने पनि छैन, पुण्य गरेर पुण्यको फल भोग्न पर्ने भन्ने पनि छैन। पहिलेदेखि तोकेर जो आएको छ त्यही मात्रै हुन्छ। त्यसो गर्दाखेरि त हो त्यो उपदेश त बहुत सजिलो भयो। के भयो? आफूले गर्नुपर्ने केही रह्यो त? हो, त्यस्ता व्यक्ति पनि थिए। अहिले अग्निवत्स ब्राह्मणले पनि लोकको अन्तिम छ त त्यसरी सोद्धाखेरि अन्तिम छ भनिदिनु भनेदेखि, भगवान्ले यदि अन्तिम छ भनिदिनु भएको भएदेखि ए केही गर्न पर्ने रहेछ, अन्तिम रहेछ, एक दिन लोक अन्तिम हुन्छ, एक दिन सबै नै निर्वाण पुग्ने रहेछन् भन्ने कुरा आउँछ कि आउन्न? सबै नै त्यसरी निर्वाण पुग्छन् भन्ने कुरालाई भगवान्ले लिनुभयो त। अनि दोस्रो फेरि लोकको अन्तिम छैन भनेर सोधे। लोकको अन्तिम छैन भन्ने त मैले लिनुभएको छ। लोकको अन्तिम छैन, अरू चाहिँ सबै लोकको अन्तिम छैन भने चाहिँ सत्य हो, अरू चाहिँ सबै झुटा हो, त्यसरी लिनुभएको छ भगवान्लाई। त्यो पनि मैले लिएको छैन अरे भगवान्ले। लोकको अन्तिम छैन भन्ने पनि मैले लिएको छैन। यदि लोकको अन्तिम छैन भनेदेखि निर्वाणै छैन भन्ने अर्थ आयो कि आएन? निर्वाण भन्ने साँच्चैमा छ कि छैन? लोकको अन्तिमै छैन भनेको निर्वाणै छैन। अहिले लोक भन्दाखेरि तपाईँहरूले यो संसारलाई नबुझ्नु होला, यो शरीर नै लोक हो। शरीर के हो? शरीरको अन्तिमै छैन भन्ने भन्दा निर्वाण पनि छैन भन्ने अर्थ आयो कि आएन? अन्तिम छैन भन्ने भने पनि निर्वाण छैन भन्ने अर्थ आउँछ। त्यसो भएर भगवान्ले यो धर्म मैले लिएको छैन, लोकको अन्तिम छैन भन्ने मैले लिन्न अरे। यदि छ भन्दैन भने सबै एक दिन निर्वाण पाउने रहेछन् भनेर उनी ढुक्कै बस्छन्, केही कामै गर्दैनन्।
छैन भन्दैन भने सबै लोकको अन्तिमै रहेनछ, यहाँ कोसिस गरेर बेकार त रहेछ भन्ने आउँछ कि आउन्न? हो नि प्रश्नहरू यस्तै गरेर उनले 10वटा सोधेका छन् र त्यो 10वटालाई मेसैसँग भन्दै जाने भने देरी हुन्छ, समय यतापट्टि छोडिन्छ। त्यसो भए मैले कटाएर लान्छु ल, मेसैसँग नजाऊँ। अनि जरुरत भएको अर्को के छ भन्दाखेरि उनले शरीर र प्राण एउटै हो त, शरीर र प्राण एउटै हो भन्ने धर्म तपाईँ लिनुभएको छ कि शरीर र प्राण भिन्दै हो? अरे उपासक योगीहरू, शरीर र प्राण एउटै हो? त्यसो प्राण भिन्दै शरीर भिन्दै हो? अहिले यहाँनिर शरीर र प्राण एउटै हो त, भगवान एउटै हो भन्ने लिनुभएको छ भन्दा त्यो पनि मैले लिएको छैन। अरे त्यसो शरीर भिन्दै प्राण भिन्दै भन्ने लिनुभएको छ त भन्दा त्यो पनि मैले लिएको छैन। भगवानले लिनुभयो त यो जग्गा त अप्ठ्यारो पर्यो। शरीर र प्राण एउटै हो भन्न पनि भएन, भिन्न भिन्दै छ भन्न पनि भएन, एउटै हो भन्न पनि भएन। अरे यो जग्गामा चाहिँ योगीहरूलाई फेरि अलिकति यता खण्डबाट बुझाउँ। अहिले तपाईँ हाम्रो शिरदेखि पाउसम्म सबै भित्र बाहिर सब गएर हेर्ने भने खण्ड कति हो? 5 खण्ड भन्नुहोस् त। रूप खण्ड, रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। अहिले हो यिनीको समूहलाई शरीर भनिएको, बुझ्नुभयो? अहिले हो यिनीको समूहलाई शरीर भनिएको। रज्जु योगम दारुयन्तम सव्यापारमा खायन्ती अरे एवं शून्यम नाम रूपम अन्यमन्य समायुतम। जस्तै धेरै काठ लकडीहरू यसरी जम्मा गरेर या एउटा आकार बनाएर मान्छे भन्ने बनाए जस्तो, या शून्य यो नामरूपको समूहलाई मान्छे भन्ने चलन गरे जस्तो। अहिले पनि यो नामरूपको समूहलाई हेर्दाखेरि यो शरीर भयो कि भएन? अनि हो यो समूहमा अहिले यो यसरी देखिने शरीर भयो भनेदेखि यसमा प्राण खोज्नु पर्यो। अहिले प्राण भन्ने कुरा यो रूपखण्डमा प्राण छ। रूपखण्ड पृथ्वी, आप, तेज, वायु, यो बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने भइरहने स्वभावमा प्राण छ। त्यसो यो रूप चाहिँ प्राण हो। उपासक उपासिकाहरू, रूप प्राण हो कि होइन? यो जग्गामा चाहिँ राम्रो सोचेर विवेक गर्दै ज्ञानले केलाउँदै जवाब दिनु होला। रूप प्राण होइन नि, पृथ्वी, आप, तेज, वायु विरोधी स्वभावले गर्दा अरे नयाँ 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 परिवर्तन भइराख्ने स्वभाव यो रूप हो, त्यो प्राण हो त। त्यसो भए वेदना खण्डको काम के हो भन्दा राम्रो नराम्रो अनुभूति गर्ने, भोग गर्ने, सुखानुभूति, दुःखानुभूति, अरे उपेक्षा अनुभूति। सुख अनुभूति गर्छ, दुःख अनुभूति गर्छ, उपेक्षा अनुभूति गर्छ। हो यो सुख दुःख उपेक्षा भोग गर्ने चाहिँ प्राण हो। प्राणले भोग गर्छ त। अहिले भोग गर्ने के हो? त्यसो वेदना, वेदना प्राण हो त। त्यसो संज्ञाले के गर्छ भन्दा सम्झिन्छ, सम्झिने स्वभाव जम्मा भएकोलाई संज्ञा खण्ड भनिन्छ। अहिले हो यो सम्झिने संज्ञा के प्राण हो? त्यसो यो सम्झिने संज्ञा पनि प्राण होइन हो त। त्यसो संस्कारको काम के हो भन्दा नयाँ नयाँ बनाइराख्ने काम चाहिँ संस्कार हो। नयाँ नयाँ बनाइराख्ने काम चाहिँ के हो? हो यो संस्कार चाहिँ प्राण हो त। त्यसो यो बनाउने स्वभाव बनाउने भिन्दै हो, प्राण होइन। अनि विज्ञान, फेरि यहाँ विज्ञानको स्वभाव, विज्ञान भन्ने के हो? जान्ने। विज्ञान भन्ने के हो? जान्ने। त्यसले अनेक प्रकारले जान्दछौँ। चक्षुले देखेर पनि सेतो रातो हरियो कालो भनेर जान्दछौँ, कानले सुनेर पनि जान्दछौँ, नाकले गन्ध थाहा पाएर पनि जान्दछौँ, जिब्राले कुनै रस ठोकेर पनि जान्दछौँ, र कायामा कुनै फड्का ठोकेर पनि जान्दछौँ, मनमा कुनै धम्म ठोकेर पनि जान्दछौँ। हो यो जान्ने काम त विज्ञान हो। त्यसो यो विज्ञान प्राण हो त। अहिले खण्ड कति हो? यी 5 खण्ड सकियो। कुन चाहिँ हो प्राण? त्यसो यिनी 5वटा जुटोको समूहभित्र प्राण छ। 5वटा जुटोको समूहभित्र प्राण छ कि छैन? छैन। अरे समूहभित्र पनि प्राण। त्यसो यो 5वटा समूहदेखि बाहिर प्राण छ त? 5वटा समूहदेखि बाहिर प्राण छ त? भित्र प्राण छ त? त्यसो प्राण कहाँ छ? प्राणै छैन। योगीहरू प्राणै छैन, प्राणी पनि। त्यसो प्राणीहरू त भनिँदै भएन, प्राणीहरू त भन्न परेर भनिएको हो। साँच्चैमा प्राण छैन। साँच्चैमा प्राण छ त?
प्राण छैन भन्दाखेरि कति बेला त्यसमा मर्छन् त, कोही जिउँदा छन् मर्छन्, त्यसलाई के ल्याएर भन्ने भन्ने पनि आउँछ कि आउन? त्यो मरेको के हो त, त्यो चाहिँ के चाहिँ मर्यो हो? यो कुरामा धेरै अनुमान हुन्छ। अहिले यो चाहिँ अलिक चाहिँ गहिरो हो, अब चाहिँ देशना नगरे पनि भएन र तपाईँहरूले पनि कोसिस गरेर बुझ्नु होला। बुझ्नलाई चाहिँ कोसिस गर्नु परेको परेन। प्राणै छैन अरे। अहिलेको प्रश्न कस्तो हो भन्दा घोडाका सिङ कस्ता हुन्छन् भनेर अग्निवर्ष ब्राह्मणले सोधे जस्तो। अहिले घोडाका सिङ कस्ता हुन्छन् भन्ने के भन्ने? अब सेता हुन्छन्, काला हुन्छन्, राता हुन्छन् भनेर भयो त शरीर र प्राण एउटै हो त भन्दा प्राणै छैन। अनि एउटै हो भनेर पनि भयो त त्यो शरीर भिन्दै प्राण भिन्दै हो भन्ने हो भने पनि किन भएन? प्राण नै छैन, प्राण छ त त्यसलाई केले बाँचेको हो? अब जान्न परेको परेन। ल भन्नुहोस् त केले बाँचेको हो? केले बाँचेको छ योगीहरू? मनले बाँचेको हो। एक चित्त समायुक्तम अरे, एउटै चित्तले बाँचेको छ। एक चित्त समायुक्तम अरे, एउटा मन बिग्रियो अर्को उत्पत्ति भएको मनले बाँच्यो, त्यो बिग्रियो अर्को उत्पत्ति भएको मनले बाँच्यो, एउटै मनले बाँचेको छ अरे। तपाईँ हामीमा एकै धेरै मन एकै उत्पत्ति हुन्छ त? एकै जताततै मन उत्पत्ति हुन्न। एउटै उत्पत्ति बिग्रेर बल्ल अर्को उत्पत्ति हुन्छ। नयाँ उत्पत्ति भएको मनले बाँचेको छ, नयाँ उत्पत्ति भएको मनले बाँचेको छ अरे। अहिले बराबर उत्पत्ति भइरहेको मनले बाँचेको छ। निदाएको बेलामा भवाङ्ग मनले बाँचेको छ। के मनले बाँचेको छ? भव अङ्ग, भवलाई सुरक्षा गर्ने अङ्ग मन, भवाङ्ग मन। भवलाई सुरक्षा गर्ने अङ्ग भइएको मनलाई भवाङ्ग मन हो। हो यो भवाङ्ग मनले बाँचेको छ। अहिले यो रूपमा यहाँ जीवित रूप छ, जीवित रूप छ कि छैन? भनेको यो पनि चार धातु, यो पनि चार धातु हो, तर यसले जान्दछ त यसमा जीवित रूप छैन। छ त? यसमा जीवित रूप छैन, यसमा चाहिँ जीवित रूप छ। अहिले यो रूपमा चाहिँ जीवित रूप छ कि छैन? रूप जीवित छ। हो यो रूप जीवित भएको ठाउँमा नाम जीवित भने मन जीवित पनि छ कि छैन? हो त्यसैलाई हेरेर लोकले त्यसको मसिनो गरी नजान्दाखेरि प्राण हो भनेका छन् अरे। वास्तवमा भगवानको ज्ञानले हेर्दाखेरि प्राण भन्ने नै छैन, प्राण भन्ने नै अराउने मन र गर्ने रूप यति मात्रै छ अरे। अराउने मन गर्ने रूप। मर्यो भनेको भने फेरि मन उत्पत्ति भएन भने मर्यो, बिग्रेर मन फेरि उत्पत्ति नभए मर्यो। अहिले बिग्रेर बराबर उत्पत्ति भइरहेको हुँदाखेरि मरेको छैन, जिउँदो छ भन्छ होइन। हुन त्यो नामरूप मात्रै उत्पत्ति विनाश भएको छ अरे। उत्पत्ति विनाश यो नामरूप मात्रै छ अरे। हो यो नामरूप मात्रै उत्पत्ति विनाश भइरहेकोलाई एउटा बिग्रियो पछि अर्को उत्पत्ति भएकाले बाँच्यो, त्यो बिग्रियो फेरि अर्को उत्पत्ति भएकाले बाँच्यो, त्यो बिग्रियो फेरि अर्को उत्पत्ति भएकाले बाँच्यो, बराबर उत्पत्ति भइरहेकाले बाँचेको छ। केले बाँचेको छ? बराबर त्यो मन बराबर उत्पत्ति भइरहेको छ अरे। एकपल्ट उत्पत्ति त्यो त्यसरी मरिगयो फेरि अर्को उत्पत्ति भइगयो, मरिगयो त्यसरी अर्को उत्पत्ति भइगयो। अहिले यो उत्पत्ति बराबर भइरहेकाले बाँचेको। जस्तै कि अहिले एउटा ढेब्रीमा इनर्जी हाल्यो, सलेदो हाल्यो, बत्ती बल्यो। के भयो? बत्ती बल्यो। हो यो बत्ती केले बाँचेको छ? केले बाँचेको छ? अहिले यहाँ तल इनर्जी पनि छ कि छैन? सलेदो पनि छ कि छैन? इनर्जी छ, सलेदो छ, अनि त्यसको आडमा आगो छ। के छ? आगो छ। त्यो इनर्जी सलेदोको आडमा यो के छ? आगो छ। यो आगोले के काम गरेको छ भन्दा इनर्जीलाई चुसेको छ। इनर्जीलाई चुस्ने काम पनि गरेको छ कि छैन? सलेदोलाई खाने काम पनि, सलेदो पनि खाइरहेको छ, इनर्जी पनि चुसिरहेको छ। हुँदाखेरि पहिला त इनर्जी भोरी थियो, अहिले त पहिला भोरी हुँदाको आगो र पछि इनर्जी आधी हुँदाको आगो त्यही आगो हो। पहिला यहाँनिरको इनर्जी चुसेर बाँचेको थियो, यहाँको सलेदो चुस्न खाएर बाँचेको थियो। पछि सलेदो पनि छोटिँदै गयो, घुचाइदिन परेको परेन, माथि निकाल्न परेको परेन, सलेदोलाई पनि माथि तान्न पर्यो। इनर्जी पनि उसले बराबर चुसेको छ कि छैन? त्यसो यो आगो चाहिँ पहिल्यै सल्किरहेको आगो हो कि नयाँ नयाँ भइरहेको आगो हो?
पहिल्यैको आगो हो त, सुरुक बाल्दाको आगो चाहिँ होइन, हो त होइन। किन होइन भन्दा एकपालि चुसेको इनान्जी सकिने बित्तिकै त्यो इनान्जी र सलेदोको आडमा भएको आगो, त्यो इनान्जी पनि सकिन्छ, अनित्य छ, सलेदो पनि अनित्य छ, आगो चाहिँ नित्य छ भनेर हुन्छ त? एउटा बुटो छ, त्यसको जरो पनि कच्चो छ, जरो पनि के छ? जरो पनि कच्चो छ, पत्ता पनि कच्चा छन्, बुटो पनि कच्चो छ, र त्यो छाया चाहिँ नित्य छ, पक्को छ भनेर हुन्छ त? हुँदैन। अनि त्यस्तै यहाँ अब इनान्जी पनि अनित्य छ, सलेदो पनि। इनान्जी र सलेदोको आडमा भएको आगो चाहिँ यो चाहिँ नित्य छ भनेर हुन्छ त? इनान्जी सकिरहेको छ, आगो चाहिँ सकेको छैन भन्ने भने हुन्छ कि त्यो इनान्जी चाहिँ सकिन थाल्यो, आगो चाहिँ सकेको छैन त भन्नुहुन्न। आगो नसकेको कि नयाँ आगो हो? नयाँ आगो। पहिलाको आगो त सकियो, कहाँ पुग्यो पुग्यो छैन, अहिलेको नयाँ आगो हो। नयाँ आगोले बाँचेको छ। केले बाँचेको छ? पहिलाको आगो सकिने बेलामा ऊ निभेर अर्को बल्नलाई उपकार गर्यो, फेरि त्यो निभ्यो अर्को बल्नलाई उपकार गर्यो, त्यो सकियो अर्कोलाई उपकार गर्यो, बराबर त्यसले उपकार गरिरहेको हुनाले यो आगो बलिरहेको छ। त्यस्तै एउटा मन बिग्रियो अर्को मनलाई उत्पत्ति हुनलाई उपकार गर्यो, अर्को फेरि बिग्रियो अर्को मन उत्पत्ति भयो, फेरि बिग्रियो अर्को मन उत्पत्ति भयो, बराबर उत्पत्ति भइरहेकाले उपकार गरेको हुनाले बाँचेको छ। के भएको छ? हुन त क्षण क्षणमा के भइरहेको छ? बिग्रिरहेको छ। अहिले यो साइलो पनि केलाई चुसेको छ भन्दा पूर्वजन्मको कर्मलाई पनि चुसिरहेको छ। पूर्वजन्मको कर्मलाई खाएको छ कि छैन? पहिला कर्म यदि पूर्वजन्मको कर्म 60 वर्ष बाँच्ने कर्म थियो भनेदेखि अहिले 40 वर्ष पुगेकालाई त्यो कर्म चाहिँ 40 वर्षको उसले खायो कि खाएन? अब कति वर्षको रह्यो? यदि 50 वर्ष पुगेकालाई 50 वर्षको कर्म उसले खाइसक्यो, अब कति रह्यो? पिनाको छेउमा पुग्यो। अब धेरै चाहिँ छैन सामर्थ्य अब छ त। अन्त्य यिनीहरूले सकेपछि सलेदो खाएर आगो पनि निभ्छ, निभ्छ कि निभ्दैन? अन्तिम यता कर्म पनि सकियो भनेपछि अनि त्यो चित्त उत्पत्ति हुन सक्छ त? चित्त उत्पत्ति हुन सक्दैन। चित्त अनि ढल्छ, रूप पनि चित्त र रूपहरू जति सबै ढल्छन्, अनि त्यसलाई चाहिँ बल्ल मर्यो भन्छ होइन। हुन त क्षणक्षणमा यो आगो यता सलेदो इनामी सकेर निभ्यो, त्यतिखेर बल्ल आगो मर्यो भन्छन् भन्दैन? पहिले मरेकोलाई चाहिँ मर्यो भन्छन् त। हुन त आखिरीमा इनामी सकेर मरेको हो कि पहिले पनि मरिरहेको थियो, तर नयाँ आगो त छ कि छैन? पहिले आगो मरिरहेको पुरानो नयाँ आगो नयाँ आगोलाई उपकार गरिरहेछ, मरिरहेछ, नयाँ उत्पत्ति भइरहेछ, मरिरहेछ, नयाँ उत्पत्ति भइरहेको छ। तर अन्तिम अब उत्पत्ति हुन सकेन, आगो उत्पत्ति हुन सकेन र निभ्यो भने बत्ती झ्याइयो, के भयो? बत्ती झ्याइयो भन्न परेको परेन, बत्ती झ्याइयो। उत्पत्ति भइरहेछ, बिग्रिरहेछ, उत्पत्ति भइरहेछ। किन बाँचेको हो त भन्दा नयाँ उत्पत्ति भएकोले बाँचेको, कुनै प्राणले बाँचेको, कुनै प्राणले बाँचेको होइन। त्यो नयाँ उत्पत्ति भएको परमार्थ स्वभावलाई नजान्ने व्यक्तिहरूले प्राणी भनेर यो प्राणी हो, प्राण छ, मुखबाट निस्केर जान्छ, आँखाबाट निस्केर जान्छ, टाउकोबाट निस्केर जान्छ भन्छ भनेर यहाँबाट निस्केर गएको मैले समातेर राखेको छु भन्ने कोही छन् त छैन। निस्केर गयो भन्ने पनि छन् अरे। किन निस्केर गयो भनेको भन्दा छ भन्ने एउटा भित्र छापा बसेकोले गर्दाखेरि मर्यो भनेर निस्केरै गयो। के भन्छन्? निस्केरै गयो। वास्तवमा निस्केर जाने चाहिँ केही छ त? त्यसो प्राण छ त? योगीहरू राम्रो ज्ञानले विचार गर्छ, प्राण छ त? किन बाँचेको? नयाँ उत्पत्ति भएकोले बाँचेको। किन बाँचेको? मन त उतिखेर के भयो? अहिले जे त्यो देशना गर्छु भन्ने मन अघि मरिसक्यो, अहिले अर्को देशना हुँदैछ, अर्को शब्द हुँदैछ, एउटा बोल्छु भन्ने मन मर्यो, आवाज बल्ल भयो, त्यो पनि मर्यो, अर्को नयाँ निस्किरहेको छ। सबै यो नयाँ नयाँ परिवर्तन भएकोले उपकार गरिरहेको छ। अरे हो, त्यसले गर्दा बाँचेको, जिउँदैछ, राम्रै छ भन्ने चलन भएको। वास्तवमा एकनाथ मरेको मरेछ। विपश्यना ज्ञानले देख्ने त्यसलाई हो, त्यसलाई देख्दा बल्ल सत्य देख्छ। त्यो नदेखिन्जेल सत्य देख्न सक्दैन। त्यो नदेखिन्जेल नित्य छ कि बलियो छ कि पक्को छ कि, यसरी नित्य छ, बलियो छ, पक्को छ भन्ने यो परिवर्तन भइरहेको हुन्छ।
बत्ती आयो। र विशेष गरी चाहिँ योगीहरूले जान्न पर्ने कुरा चाहिँ किन जान्नु पर्दछ भन्दा अहिले क्षण क्षणमा बिग्रिरहेको नयाँ नयाँ उत्पत्ति भइरहेको, क्षण क्षणमा बिग्रिरहेको नयाँ नयाँ उत्पत्ति भइरहेको जबसम्म जान्न सकिँदैन तबसम्म यिनी कुरामा शङ्का भइ नै रहन्छ। शङ्का हुन्छ कि होइन? अहिले धेरै जसोलाई धर्म नसुनेका नबुझेका व्यक्तिलाई प्राण भन्ने छैन भन्ने भने के चाहिँ भन्छन् होला, विचार गर्नुहोस् त। यो व्यक्ति पनि बिग्रेछ, यो व्यक्ति पनि बिग्रेछ, कहिलेदेखि यस्तो भयो भन्ने गरेको छैन भन्छन् कि भन्दैन होला? त्यस्तो भन्छन्। किन त्यो भन्न सक्छन् भन्दाखेरि उनीहरूले साँच्चै नै छ, प्राण छ, भित्र बसेको छ, यहाँ कहाँ छ भनेर त्यसरी दिइरहेका छन्। तर भगवानको ज्ञानले हेरेको प्राण त कहीँ पनि छैन। किन बाँचेको छ त भन्दा नयाँ उत्पत्ति हुने स्वभावले बाँचेको हो। किन बाँचेको छ? नयाँ उत्पत्ति हुने स्वभावले बाँचेको हो। नयाँ उत्पत्ति भइराख्ने यो स्वभावले बाँचेको हुनाले अहिले यसैलाई नै हेर्न धेरैले प्राण छ भन्ने यसरी लिएका हुन्। अनि प्राण त्यसो प्राणै नभन्ने त भन्दा भन्न त पर्यो। सबै सत्ता प्राणीहरू मृत्यु पुर्याउँदा पनि सबै सत्ता प्राणीहरू भन्न परेको परेन। हो, यो मृत्यु पुर्याउँदाखेरि सत्ता प्राणीहरू नभन्ने भने नाम रूप हो भन्ने भने के हो के भन्ने हुन्छ। त्यसो हो त अहिले भगवान्ले यिनी प्रज्ञप्ति आठवटा चाहिँ आठवटालाई चाहिँ राख्नु अरे नमेटाउनु अरे। अनि यो प्राणी भन्नेलाई पनि मृत्यु पुर्याउनको लागि चाहिन्छ। प्राणी भन्नेलाई पनि मृत्यु पुर्याउनको लागि सबै सत्ता प्राणीहरू भन्न परेको परेन। सबै नामरूपहरू सुखी रहनु शान्ति रहनु भन्छ नि त। सबै नामरूपहरू, नामरूप के सत्य हो? दुःख सत्य हो। सबै नामरूपहरू भनेपछि विपश्यनापट्टि आयो। मृत्यु पुर्याउँदा सबै सत्ता प्राणीहरू सुखी रहन् शान्ति रहन् त भन्न पर्यो, परेको परेन। हो यसरी मृत्यु पुर्याउनको लागि पनि यिनी प्रज्ञप्ति हटाउन हुन्न। पूर्व निवास निष्पत्ति ज्ञानको लागि पनि पूर्व जन्ममा यस्तो भएको थियो, पहिलाको जन्ममा यस्तो थिए भएर पूर्व जन्महरू देखाउनको लागि पनि अरे प्रज्ञप्ति हटाएर हुँदैन। प्रज्ञप्ति पनि चाहिन्छ। प्रज्ञप्ति पनि लोकले चलन गरिएको पनि अरे मेटाएर हुन्न। लोकले चलन गरेको शब्द पनि मेटाएर हुन्न। अहिले हामीलाई मान्छे भन्ने गरेका छन्, अब हामीले पशु भनेर बदली गर्छौँ भनेर हुन्छ त? अब मान्छे होइन यो नामरूपै भनेर कन्टा गरेर हुन्छ त? हुँदैन। लोकले चलन गरेको चलनलाई पनि नमेटाउनु राख्नु अरे लोकमा राख्नुपर्छ यो भएन। अनि हिरी अत्र लाज शरमको लागि पनि प्रज्ञप्ति नमेटाउनु अरे सबै नामरूप म फल्न सत्त प्राणी भन्ने छैन भनेर कपडा खोलेर बसेर पनि भयो त यो नामरूप त हो के भयो र भनेर भयो त भएन। हिरी अत्र लज्जा शरम डरको लागि पनि यो प्रज्ञप्तिलाई राख्नुपर्छ यो भएन। शीलको लागि पनि प्राणी भन्नेलाई राख्नु अरे न पानातिपात वेरमणी भन्नेलाई नै मेटाउनु पर्छ। शील पालनको लागि पनि प्रज्ञप्तिलाई राख्नु अरे प्रज्ञप्तिलाई नमेटाउनु अरे। होइन, प्रज्ञप्ति भगवान्ले आठ प्रकारका देशना गर्नुभएको छ। यिनी प्रज्ञप्ति चाहिँ लोकमा हुनपर्छ अरे। यो परमार्थ आचरण गर्दाखेरि चाहिँ यिनी प्रज्ञप्तिभित्र घुस्यो भने बिगार्छ। यो सही आचरण गर्दाखेरि चाहिँ प्रज्ञप्ति आउन नदिनु अरे। लोकमा बस्दाखेरि चाहिँ प्रज्ञप्तिमै चल्न पर्छ। केमा चल्न पर्छ? ए फल्ना भन्ने भने बल्ल बुझ्छन्, ए नामरूप भन्ने पनि बुझ्छन् त। नाम यसो बोलाउन सजिलोको लागि नाम पनि चाहिएको चाहिएन, चाहियो। त्यो नाम फल्नु चाहिँ आजदेखिबाट यो नाम भयो भनेर कसैले चलन गर्दै आजदेखिबाट यहाँको यो नाम भयो भनेपछि त्यही नामले बोलाए मात्रै बुझ्छन् कि बुझ्दैनन्? त लोकको लागि त यिनी हटाएर भयो त यसलाई चाहिँ आजदेखिबाट टाउको भन्ने नाम राख्ने भन्यो। यसलाई टाउको भनेपछि सबैले टाउको भन्दाखेरि बुझेको बुझेनन्। नभए डाक्टरलाई गएर बताउन पऱ्यो भने नामरूप दुख्यो भनेर पनि भयो त के हो टाउको दुख्यो त भन्नु पऱ्यो कि परेन? टाउको दुख्यो, ज्ञान दुख्यो, हो यो लोकको लागि चाहिँ यिनी व्यवहार नमेटाउनु अरे यिनी लोकमा चाहिन्छ। तर लोकोत्तरमा चाहिँ यिनी एउटै पनि आउन नदिनु। लोकोत्तर मार्गमा यिनी आयो भने निर्वाणलाई रोक्छ। किन भन्दा यो चाहिँ सही होइन।
लोकको चरणको लागि टाउको भन्ने चरण गरेछ, हात भन्ने चरण गरेछ, ज्यान भन्ने, खुट्टा भन्ने, मान्छे भन्ने, सत्ता प्राणी भन्ने, म फल्ने स्त्री पुरुष भन्ने चरण गरेको छ। लोकको चरण गरेको लोकमा राखिदिनु, लोकमा त चढाउनु पर्यो। तर जुन ध्यान मार्गमा चाहिँ होइन नजाउनु, ध्यान मार्गमा के छ भन्दा दुख्ने स्वभाव छ, पोल्ने स्वभाव छ, भारी स्वभाव छ, फरफराउने स्वभाव छ, लोभ मन आउँछ, द्वेष मन आउँछ, सोचाइ मन आउँछ, अनेक चिन्ता मन आउँछ, खुसी मन आउँछ, श्रद्धा मन आउँछ, पिर मन आउँछ, होइन मनहरू अनेक प्रकारका आउन सक्छन् कि सक्दैनन्? यो शरीरमा पनि दुख्ने, पोल्ने, चिलाउने, भारी हुने, फरफराउने, झमझमाउने अनेक प्रकारको वेदनाहरू छ कि छैन? होइन विषयहरू छन्। हो यो जो विषय हो, यिनी जे जे आउँछन् यो शरीरमा उत्पत्ति हुने स्वभावहरू, यो चाहिँ परमार्थ नै सही हो। यसलाई आर्य सत्य भनिन्छ। के सत्य भनिन्छ? अघि नै भनेका यिनी सत्ता, प्राणी, हात खुट्टा, ज्यान, टाउको भन्ने यिनी चाहिँ लोक सत्य हो। के हो? यिनी चाहिँ लोक सत्य हो। हो यो परमार्थ स्वभावमा भइएको यो शरीरको स्वभाव चाहिँ आर्य सत्य हो। अहिले अविद्या चाहिँ किन भएको भन्दा आर्य सत्य नजान्नाले भएको हो नि त। आर्य सत्य जान्ने भने अविद्या रहन्छ त। त्यसो अविद्या हटाउनलाई के सत्य जान्नु पर्यो? आर्य सत्य। आर्य सत्य जान्नु पर्यो। त्यसो भए आर्य सत्य जान्नको लागि तब हामीले आचरण गर्दाखेरि हो यो परमार्थ स्वभावलाई जान्नुपर्छ। त्यसो हो त अहिले अग्निवत्सले अघि के सोध्दै थियो भन्नुहोस् त? शरीर र प्राण एउटै हो त भन्दा अब योगीहरूलाई म अग्निवत्स भएर सोध्यो भने के भन्नुहुन्छ? कसो भन्नुहुन्छ योगीहरूले? यो धर्म मैले लिएको छैन, भगवान यो धर्म मैले लिएको छैन। अरे त्यसो प्राण र शरीर एकै हो त भन्दा पनि लिएको छैन। प्राण भिन्न शरीर भिन्नै हो त भन्दा पनि लिएको छैन। किन लिनु भएन भगवान्ले? प्राणै नभएर सोधा उसको गल्ती भइरहेको छ। अनि पनि सोध्छन् अझ प्राणी मऱ्यो भने फेरि प्राणी हुन्छन् अरे योगीहरू, प्राणी मऱ्यो भने फेरि प्राणी हुन्छन्? प्राणी नै छैन, मर्ने पनि छैन, प्राणी पनि छैन, मर्ने पनि छैन, प्राणी जन्मिने पनि के चाहिँ छ? बन्ने बिग्रिने। नाम रूप यो पञ्चखण्ड छ। यो नाम रूप पञ्चखण्ड स्वभाव छ, बन्ने बिग्रिने भइरहेको छ। बन्ने बिग्रिने, बन्ने बिग्रिने, बन्ने बिग्रिने। जब यताको समय सकियो, यताको समय सकियो, उसको कर्मको शक्ति मुताबिकले फेरि अब कहाँ अर्को ठाउँमा फेरि बन्ने बिग्रिने हुन्छ कि हुन्न? अनि यता कर्म सकियो, फेरि बन्ने बिग्रिने, बन्ने बिग्रिनेको लहर यो यसरी चलि नै रहन्छ। जबसम्म निर्वाण प्राप्त हुन तबसम्म यो बन्ने बिग्रिने चाहिँ यसको लहर चाहिँ एकना चलि नै रहन्छ। अरे चल्छ कि चल्दैन? यसको लहर चाहिँ एकना चलि नै रहन्छ। के चढाएको छ भन्दा यो अविद्याको आधारबाट भएको यो संस्कार, तृष्णा उपादानको आधारबाट भएको यो कर्म हो। यिनले गर्दाखेरि अनेक प्रकारका यो अनेक प्रकारको आकार खडा गरेर पनि चलेको छ कि छैन? यो बन्ने बिग्रिने यो स्वभाव चलिरहेको छ। र त्यस कारणले विशेष गरी योगीहरूले जान्न पर्ने चाहिँ होइन खण्डलाई हो। खण्डलाई जान्ने हो भन्दा प्राण भन्ने छैन। के चाहिँ छ? पञ्चखण्ड। के चाहिँ छ? पञ्चखण्ड छ। इच्छा गर्ने मन छ, इच्छा मात्रै चल्ने रूप छ, यिनलाई छोटकरीमा हेर्ने भने त्यसमा अनुभूति गर्ने, भोग गर्ने वेदना छ, त्यसमा सम्झिने संज्ञा छ, त्यसमा विवेक गर्ने, छानबिन गर्ने संस्कारहरू पनि छ। विवेक गर्ने संस्कारहरू पनि छ कि छैन? छानबिन गर्ने पनि छ, त्यसमा जान्ने विज्ञान पनि छ। हो नि पञ्चखण्ड छन्। यसमा परिवर्तन भइराख्ने रूपखण्ड पनि छ। भएको यति नै हो अरे। र प्राणी मरेर फेरि प्राणी हुने भन्ने पनि छैन, नाम रूपको उत्पत्ति मात्रै छ। प्राणी मरेर त्यसो प्राणी हुन्नन् त भन्दा पनि भगवान्ले त्यो धर्म मैले त्यसो प्राणी मऱ्यो भने कुनै फेरि प्राणी हुन्छन्, कोही कोही चाहिँ हुन्नन् त सोध्छन्, त्यो पनि मैले लिएको छैन। हो यसरी हुने प्राणी मऱ्यो भने हुँदै हुँदैन पनि होइन, कोही हुने कोही नहुने त्यस्तो पनि छ त भन्दा त्यो पनि भगवान्ले लिनुभएको छैन। अनि आखिरीमा त्यसो भए श्रमण गौतम, मैले त धेरै प्रश्न गरेँ, यो चाहिँ तपाईँले किन लिनु भएन भन्दा भगवान् यो दृष्टि धर्म हो। के भन्नुभयो? त्यसो प्राणी भनेर यसरी लिने, म फल्नु सत्ता प्राणी स्त्री पुरुष प्राणी मर्यो प्राणी जन्म्यो यसरी लिने चाहिँ के धर्म हो अरे? यो त दृष्टि धर्म हो अरे। भगवानको धर्म हो त? भगवानको धर्म होइन। के धर्म हो? यो दृष्टि धर्म हो। दृष्टि धर्म हुनाले मैले लिएको छैन अरे भगवान, दृष्टि धर्म हुनाले मैले लिइनँ यो धर्म। त्यसो भए तपाईँले लिएको दृष्टि धर्म पनि त होला एउटा एउटा, तपाईँले चाहिँ के दृष्टि धर्म लिनुभएको छ त भगवान्लाई? अग्निवास ब्राह्मणले घटाउँछ नि त, तपाईँले लिएको भने त एउटा दृष्टि धर्म होला नि, के चाहिँ दृष्टि धर्म लिनुभएको छ भन्न?
मैले जुन दिन अरे गयामा बोधि वृक्ष मुनि आचरण गरेर जब ज्ञान प्राप्त गरे त्यतिखेरदेखि मैले यो दृष्टि धर्म चाहिँ टक्कै मेटाइदिएँ अरे। जब गयामा बोधि वृक्ष मुनि आचरण गर्दाका दिन नै श्रोतापन्न ज्ञान हुने बित्तिकैदेखि नै दृष्टि धर्म चाहिँ सबै भगवानले के गरिदिनु भयो अरे? हटाइदिनु भयो। अनि मैले हटाइदिइसकेँ। अच्छा, त्यो पनि सही हो। तपाईँले त दृष्टि धर्म हटाइदिनु भयो भने एउटै एउटा त धर्म छ नि तपाईँमा त, एउटा एउटा लिनुभएको छ नि, के चाहिँ लिनुभएको छ? लिएको छु मैले। के चाहिँ लिनुभएको छ त भने इति रूपम, इति रूपम त समुदय हो, इति रूपम त अथङ्गम हो, इति वेदना, इति वेदना त समुदय, इति वेदना त अथङ्गम हो। यसै गरी नै पञ्चखण्डलाई पाली धेरै लामो नगरौँ। पञ्चखण्ड छ अरे, पञ्चखण्ड कारणले समुदय उत्पत्ति पनि हुन्छ अरे, कारण सकिर विनाश पनि हुन्छ, बन्ने बिग्रिने स्वभाव भएको हो। यो पञ्चखण्ड चाहिँ मैले लिएको धर्म हो अरे। पञ्चखण्ड छ, बन्छ बिग्रिन्छ, बन्छ बिग्रिन्छ, कारणले बन्छ, कारण बिग्रिँदा कार्य पनि के हुन्छ? कारण नै अनित्य भएपछि कार्य नित्य छ भनेर हुन्छ त? कारण नै अनित्य भएपछि कार्य नित्य चाहिँ कसै गरी पनि हुन सक्दैन। अहिले हेरौँ न आयतनमा, आयतन हेर्ने भनेदेखि अहिले सबै 12वटा छन्। आयतन कति छन्? 12वटा आयतन छन्। 12 आयतनमा भित्री आयतन 6वटा, बाहिरी आयतन 6वटा हो नि। भित्री आयतन 6वटा, बाहिरी आयतन 6वटा, जम्मै 12वटा आयतन छन्। अहिले यो 12वटा आयतनमा हेर्ने भनेदेखि भित्री आयतन 6वटा के के हो भन्दा आँखा, कान, नाक, जिब्रो, शरीर, मन। यो भित्री आयतन आँखा, कान, नाक, जिब्रो, शरीर, मन। अहिले यहाँ बताउँदैन, यहाँ चाहिँ यसो लेखना गर्न सजिलो, बुझाउन सजिलोको लागि हो। आँखा भन्दाखेरि तपाईँहरूले यसलाई होइन कि यहाँ बुझ्नु ल, आँखा, कान, नाक, जिब्रो, शरीर, मन। बाहिरी आयतन पनि कति छन्? बाहिरी आयतन पनि 6वटा छन्। के के हो भन्दा रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म। रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म भन्दाखेरि अब कसरी यसलाई बुझ्नु भन्दा आँखामा के चाहिँ ठोकिन्छ? आँखामा शब्द ठोकिन्छ र शब्द ठोकिन्न। त्यही भएर शब्द कति राम्रो भन्ने, आँखाले चाहिँ शब्द यस्तो रङको उस्तो रङको भन्ने छ त छैन। अरे आँखामा के ठोकिन्छ? त्यसो आँखा रूप यिनी दुईटा ठोकियो। ठोकिने बित्तिकै आँखामा रूप ठोकिने बित्तिकै देख्दिन भनेर हुन्छ त? देखेको मन हुन्छ कि हुन्न? अच्छा, देख्ने मन कहाँ उत्पत्ति हुन्छ? आँखामा। आँखाको यो प्रसाद रूपमा उत्पत्ति हुन्छ। चक्षुञ्च प्रतीत रूपम च उपजति चक्षु विज्ञान हो। अरे चक्षुञ्च यो आँखा र अनि रूप यिनी दुईटा कारण जुट्यो भने यहाँ चक्षु विज्ञान हुन्छ कि हुन्न? चक्षु विज्ञान कहाँ हुन्छ भने आँखाको भित्रको यो कालो टिक्क छ कि छैन त्यहाँ हुन्छ अरे प्रसाद रूप। त्यहाँ यहाँ देख्ने मन उत्पत्ति हो। यहाँ त ठुलो छ के अरे, त्यहाँ आँखा भएको देख्ने मन त यिनी आँखाले राम्रो हेरे पनि जानिन्न, जानिन्छ त? यहाँ चाहिँ ठुलो बताइदिएको बुझाउन सजिलोको लागि हो। यो देख्ने मनमा एउटै मनले देखेको हो त भन्दा नामखण्ड चारवटा छन्, रूपखण्ड एउटा, नामखण्ड चारवटा, रूपखण्ड एउटा, यिनी पञ्चखण्ड जुटेर मात्रै देख्छ अरे। यिनी पञ्चखण्ड नजुटिकन एउटैले मात्रै देख्न सक्दैन, चारवटाले मात्रै देख्न, पाँचवटै जुटे मात्रै देख्छ। यदि चक्षु रूप यहाँ देख्ने रूप नै छैन, यिनी चारवटा मन मात्रै भयो भने देख्छ त? त्यसो मन नै उत्पत्ति भएन, यहाँ रूप मात्रै छ, देख्ने रूप मात्रै छ भने देख्छ त? त्यसो देख्ने रूप र देख्ने मन यिनी पञ्चखण्ड हो। देख्ने मनमा नामखण्ड चारवटा, नामखण्ड चारवटा, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। वेदना देख्ने बित्तिकै राम्रो नराम्रो भन्ने कुरा नजाँदै आँखाले झम्मै देख्ने बित्तिकै यहाँ उपेक्षा वेदना हुन्छ। के वेदना हुन्छ? अल्लाह कति राम्रो भने भएर यहाँ सुख वेदना भयो, कति राम्रो भने भएर सुख वेदना, मलाई त कस्तो मन पर्यो भन्दाखेरि कहाँ पुग्यो? तणहा। कहाँ पुग्यो? वेदना पचया, वेदना पचया तणहा। भर्ती त जोडिएको जोडिएन, आँखाबाट जोडियो। हुन त आँखामा उत्पत्ति भएको चाहिँ के उत्पत्ति भएको? आँखामा के उत्पत्ति भएको? देख्ने पञ्चखण्ड आँखामा उत्पत्ति भएको हो। यो देख्ने पञ्चखण्ड आँखामा उत्पत्ति भयो। उत्पत्ति हुने बित्तिकै त्यो अडिरहेको छ र उत्पत्ति हुने बित्तिकै बिग्रिसक्यो। उत्पत्ति हुने बित्तिकै के भइसक्यो? बिग्रिसक्यो। अझै देखेको छ भने फेरि नयाँ उत्पत्ति भएकाले देखेको। अघि बत्ती बलिरहेछ अझै भनेको नयाँ इनर्जी हो, नयाँ सकेको, नयाँले फेरि आगो त्यो बलेको, त्यो पुरानो त के भयो? अझै देखेको छ भनेर नयाँ उत्पत्ति भएकाले देखेको, पहिलाकाले देखेको होइन। अहिले त यसलाई देख्नु भएको छैन र त्यो रह्यो र अहिले पनि देख्नु भएको देख्नु भएन। अघिल्लो काल देख्नुभएको कि अहिले काल नयाँ देख्नुभएको? अहिले काल नयाँ देखेको, पुरानो त छैन, बिग्रियो। बिग्रेर कहाँ पुग्यो त भन्यो भने कहाँ पुग्यो पुग्यो। अदर्शन त आयन्ती भग्गा गच्छ अदर्शनम विजु पादो वा आकाशे उपजन्ती वयन्ती च। अरे अदर्शन त आयन्ती, आउँदाखेरि पनि कहाँबाट आयो? नदेख्ने ठाउँबाट आयो अरे। अहिले आँखामा यहाँ देखेको मन आयो कि आएन? कहाँबाट आयो? यी कारण जुटेबाट यहाँ हो, यताबाट आयो उताबाट आयो भनेर भयो त। देख्ने मन कताबाट घुम्दै घुम्दै यहाँ आँखामा ठक्कै बस्यो भनेर हुन्छ त। अहिले यहाँ शब्द र कान ठोकिएको ठोकेन, ठोकिने बित्तिकै शब्द र कान दुईटा ठोकिँदाखेरि कानमा सुनेको मन उत्पत्ति भयो कि भएन? अहिले सुनेको मन हो उताबाट आयो यो सुनेको मन भनेर हुन्छ त। सुनेको मन शब्दमा छ, शब्द र कान ठोकिएको छैन। अहिले हेर्नुहोस् है, यहाँ शब्द यहाँ कान, यो शब्दमा सुनेको मन छ, यो कानमा सुनेको मन छ, शब्द मात्रै छ, सुनेको मन यहाँ छ त, कान मात्रै छ, सुनेको मन यहाँ छ त। यिनी दुईटा ठोकिँदाखेरि चाहिँ सुनेको मन भयो कि भएन? यो हातमा कुनै आवाज छ त? यो हातमा पनि कुनै आवाज छ त? दुईटा जोड्दाखेरि के भयो? आवाज भयो। दुईटा जोड्दा के भयो? यो हातमा पहिलेदेखि आवाज थियो, यसमा पनि आवाज थियो त, तर जुटेको कारणले आवाज भयो। जुटेको त हात हो, जुटेको के हो? दुईटा जुटेको हात जुटेको, तर यहाँ निस्किँदाखेरि के निस्क्यो? आवाज निस्क्यो। अहिले यहाँ कानमा पनि देख्ने छ त, कानमा पनि देख्ने मन छ त, शब्दमा पनि देख्ने मन छ त, यिनी दुईटैमा छैन। यहाँ पनि छैन, कानमा पनि सुन्ने मन छैन, शब्दमा पनि सुन्ने मन छैन, छ त? कानमा पनि सुन्ने मन छैन, यता शब्दमा पनि सुन्ने मन छैन। दुईटा जुट्यो, दुईटा के भयो? दुईटा जुट्ने बित्तिकै सुन्ने मन उत्पत्ति भयो कि भएन? त्यो सुन्ने मन चाहिँ कानको हो कि शब्दको हो? त्यो सुन्ने मन चाहिँ कानको हो कि शब्दको हो? दुईटा जुटेर उत्पत्ति भएको त्यो सुनेको मन चाहिँ कान जस्तो छ, सुनेको मन शब्द जस्तो छ, सुनेको मन कान जस्तो पनि शब्द जस्तो पनि, जुटेको त कान र शब्द, जुटेको त सुनेको मन न कान जस्तो छ न शब्द जस्तो छ, कान जस्तो पनि छैन, शब्द जस्तो पनि छैन। कहाँबाट आयो कहाँ गयो गयो, बन्यो बिग्रियो, बन्यो अनि बन्ने बित्तिकै बिग्रिन्छ भनेको यो नित्य छ, बलियो छ, ध्रुव छ, पक्को छ भनेर हुन्छ त। लौ त्यो शब्दलाई, त्यो कान प्रसाद रूपलाई, त्यो सुनेको मनलाई एकैछिन रोक्नुहोस् त, सकिन्छ? आफ्नो अधीनमा केही छ होला? देख्ने मनलाई एकछिन अडाउन सकिन्छ? एकछिन अडाउन पनि सकिँदैन। शब्द नै कानमा जुटेको छैन, सुन्ने मन खडा गर्न सकिन्छ? शब्द र कान ठोकियो जुट्यो, मैले सुन्दै सुन्दिनँ भनेर पनि हुन्छ त? सुन्दै सुन्दिनँ भनेर पनि हुन्छ। जुट्यो भनेपछि सुनेको मन हुन्छ कि हुन्न? आँखा र रूप देख्यो मैले नदेख्ने बनाउँछु भनेर हुन्छ त? आँखा रूप जुट्ने बित्तिकै देखेको मन त हुन्छ कि हुन्न? कारण जुट्ने बित्तिकै कार्य भइहाल्छ अरे, कारण जुट्ने बित्तिकै कार्य भइहाल्छ। अब यहाँ सुनेको मन चाहिँ त्यो मन कत्रो थियो, ठुलो थियो कि सानो थियो कि सेतो रातो कालो कस्तो थियो भन्ने भने कस्तो थियो? यस्तो खाले थियो, भर्खर यहाँ उत्पत्ति भएर गयो भनेर हुन्छ त? यस्तो खाले भन्ने नै छैन। परमार्थलाई यस्तो भनेर बताउने चिज छैन। परमार्थलाई सिर्फ ज्ञानले मात्रै जान्दछ। परमार्थलाई केले जान्दछ? परमार्थलाई ज्ञानले मात्रै जान्दछ अरे। त्यसो भएर हो यो ज्ञान मार्ग चाहिँ साधन यिनी कथाहरू सुने जस्तो सुनेर चाहिँ हुन्न। योगीहरू राम्रो विवेक गरेर राम्रो ज्ञानले केलाउन सके मात्रै बुझिन्छ, नत्र भने बुझिँदैन। बुझिएन भने पनि यता निर्वाण त बन्नुभएको भएछ। यो त गहिरो रहेछ, मैले त बुझ्न सक्दिनँ होला भनेर हिक्मत पनि नहार्नु, हिक्मत पनि नहार्नु अरे। मैले त सक्दिनँ होला भनेर हिक्मत नहार्नु।
दिन प्रतिदिन कोसिस गर्दै गयो भने बुझिन्छ कि बुझिन्न? बुझिन्छ। दिन प्रतिदिन कोसिस गर्दै गयो भने बुझिन्छ। विवेक ज्ञान तेज भएकालाई त 10 दिनकै शिविरमा पनि छर्लङ्ग बुझ्ने पनि हुन्छन्। विवेक ज्ञान तेज भएका व्यक्तिहरू ठिक ठिकै विवेक ज्ञान भएका व्यक्ति 2 शिविर जति चढ्ने भने, अझै कमजोर व्यक्ति 3 शिविर जति चढ्ने भने बुझिन्छ। जब बुझ्यो भने त बाटोमा आयो कि आएन? बुझ्यो भने त बाटो लाग्यो। कुन बाटो लाग्यो? कुन बाटो लाग्यो? बग्नेमा पनि होइन, डुब्नेमा पनि, बग्ने डुब्नेदेखि अलगको बाटो लाग्यो। कुनै जन्म निर्वाणको बाटो लागेको जन्म थियो होला? कुनै जन्म पनि थिएन। कुनै जन्म पनि लाग्न नसकेको बाटो अहिले लाग्न सकियो भने यी योगीहरू अभाग्य हो कि भाग्यमानी हो? भाग्यमानी। त्यही भएर अहिले यो शासनमा सद्धर्म श्रवण अति दुर्लभ हो अरे भगवानले। सत्य धर्म श्रवण गर्नलाई अति अति नै दुर्लभ अरे, अलिअलि दुर्लभ होइन, अति नै दुर्लभ छ अरे। अहिले शासन भएका पनि अहिले 2500 वर्ष नाघिसक्यो, 2500 वर्ष नाघिसक्यो शासनको पनि। अहिले तपाईँ हामी हेरौँ, अहिले शासनभित्रै मनुष्य पनि भइयो, शासनभित्रै मनुष्य पनि भइयो। अहिले आफ्नो उमेर हेरौँ त, अहिले यो उमेर भइसक्यो, बल्ल धर्म खोज्न सुरु छ, बल्ल धर्म खोज्न, बल्ल धर्म खोज्न सुरु छ। बल्ल बाटो हो कि होइन कि, हो कि होइन कि, बल्ल खोजी हुँदैछ। अहिले शासन पनि अब 5 वर्ष शासन रहन्छ भन्ने अर्थकथामा छ। 2500 नाघिसक्यो, नागेर आदिबाट उकालो लाग्यो। शासन गर्ने कतिबाट उकालो लाग्यो? आफ्नो उमेर पनि, योगीहरू आफ्नो उमेर पनि आदिबाट उकालो लागिसक्यो। शासन पनि आखिरी आखिरी, आफू पनि आखिरी आखिरीमा आएर बल्ल खोज्न पाइँदैछ। नभए त जे जे मान, नभए त के हो, जे जे भन्यो त्यही त्यही मान्नु पर्यो। आफ्नो ज्ञानले विवेक गर्ने छ त छैन, जे जे भन्यो त्यही त्यही मान्नु पर्यो। अब त जे जे मानेको ज्ञानले गर्ने हो, ज्ञानले गर्ने, त्यही पनि उमेर पनि उकालो लागिसक्यो, अब नजिक भइसक्यो, आज भोलि हो कहिले थाहा नै छैन। र त्यस कारणले अहिले हो यो परमार्थ देशना चाहिँ राम्रो गरी विवेक ज्ञानलाई तेज बनाएर सुन्नु होला। बुझ्नु भएन भने पनि यसलाई घरिघरि फेरि चर्चा गरिराख्ने भने बुझिन्छ, नबुझेको पनि सोध्नु होला। र यसरी अहिले कान शब्द यिनी दुईटा जुट्यो, जुट्दाखेरि सुनेको मन कानमा भयो, कानमा उत्पत्ति हुने बित्तिकै छैन, बिग्रिसक्यो। अदर्शन त आयन्ती, कहाँबाट आयो? दुई कारण जुट्दाखेरि फट्टै त्यहीँ उत्पत्ति भयो। भग्गा गच्छ अदर्शनम, अरे बिग्रिने बित्तिकै नदेखिने ठाउँमा गयो, कहाँ गयो? विजु पादो आकाशे, आकाशे आकाशमा विजु पादो वा बिजुली चम्के जस्तो हो अरे। आकाशमा बिजुली चम्क्यो, झिलिक्क भयो, त्यो झिलिक्क कहाँबाट आयो? कहाँबाट आयो? त्यो हावाहरू के के जुट्ने बित्तिकै अहिले हावा त्यस्तो आगो जस्तो छ त, अनि जुट्ने बित्तिकै झिलिक्क त भयो कि भएन? कति बेर भयो? हुने बित्तिकै बिग्रियो, कहाँ गयो? कहाँ गयो? विद्युत पादो आकाशे उपजन्ते वयन्ती च, अरे आकाशमा बिजुली चम्के जस्तो झलक्क हुने बित्तिकै बिग्रिगयो, झलक्क सुन्ने बित्तिकै बिग्रिगयो, अर्को सुनेको नयाँले सुनेको त्यो पनि बिग्रिगयो। अहिले सबै झलक मात्रै छ, तर यो चित्त चैतसिक यो रूपको यो लहर बराबर नयाँ नयाँ उत्पत्ति भइरहेकाले गर्दाखेरि तपाईँ हामीलाई बिग्रे छैन कि, नित्य छ कि, बलियो छ कि, पक्को छ कि, अझ केही छ कि भन्ने हो। त्यस्तो गर्दा सस्ता दृष्टि बनाइरहेको हो। यो कुरालाई प्रष्ट जान्ने भने यो सस्ता दृष्टि आउन पाउँदैन, पाउँछ त? अहिले सुन्ने बित्तिकै कानमा यहाँ सुन्न सक्ने या सुन्ने रूप पनि हुन पर्यो। अनि यहाँ शब्द ठोकेर नामखण्ड चारवटा उत्पत्ति हुँदाखेरि यिनी पञ्चखण्ड जुट्यो भने बल्ल सुनेको मन कानमा उत्पत्ति भयो, सुनेको मन। त्यही भएर हो यिनी दुई कारण जुटेकालाई, कान र शब्द जुटेकालाई प्रतीत्य भनिन्छ। के भनिन्छ? सुन्ने खण्ड उत्पत्ति भएकालाई समुत्पाद, सुन्ने खण्ड उत्पत्ति भएकालाई आँखा र रूप जुटेकालाई प्रतीत्य भनिन्छ। देख्ने खण्ड उत्पत्ति भएकालाई प्रतीत्य, प्रतीत्य। त्यसो प्रतीत्य समुत्पादमा खण्ड कति? यहाँ चक्षु प्रसाद रूप देख्ने खण्ड चारवटा, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, पञ्चखण्ड हो। पञ्चखण्ड उत्पत्ति भयो, यही पञ्चखण्ड विनाश भयो।
हो यो पञ्चखण्ड पनि आफै उत्पत्ति भएको हो त? कारण जुटेर उत्पत्ति भएको, कसैले बनाइदिएको भने कारण जुटेर उत्पत्ति भएको हो। यो कारणमा ज्ञान हो भने बल्ल पचय परिग्रह ज्ञान हुन्छ। हिजो पचय परिग्रह ज्ञान चक्रबाट बताएको थिएँ, आज शरीरबाट बताउँछु भनेको थिएँ। हो यो पचय परिग्रह ज्ञानलाई भनेको। अहिले यहाँ देख्ने खण्डमा नि आँखा, यता आँखाको प्रसाद रूप, यता ठोकिने रूप, दुईटा जुट्यो, दुईटा जुटेको प्रतीत्य। के हो प्रतीत्य भनेको? अरू हो कि कारण हो? जुटेको कारणले देख्ने खण्ड कहाँ उत्पत्ति भयो? आँखामा। कहाँ उत्पत्ति भयो? देख्ने खण्ड, देख्ने पञ्चखण्ड उत्पत्ति भयो। हो यो पञ्चखण्ड चाहिँ कार्य हो। के हो? कारण कार्य। प्रतीत्य खण्डबाट हेर्ने भने कति खण्ड हो? 5 खण्ड। रूप खण्ड, नाम खण्ड, चारवटा। छोटकरीमा भन्यो भने नाम रूप। के हो? त्यसो नाम रूप भने पनि यही हो, प्रतीत्य समुपाद भने पनि यही हो, कारण कार्य भने पनि, पञ्चखण्ड भने पनि। अनि पञ्चखण्ड के सत्य हो त? दुःख सत्य। के हो? दुःख सत्य हो। यो खण्ड त्यत्तिकै भएको कि आयतन जित्नाले हो? ए खण्ड आयतन हो, यसरी जुटेर हो यो उत्पत्ति भएकालाई धातु भनेर चक्षु विज्ञान धातु, श्रोत विज्ञान धातु हो यो उत्पत्ति भयो। चक्षु विज्ञान धातु, श्रोत विज्ञान धातु, अनि घ्राण विज्ञान धातु। घ्राण विज्ञान भनेको गन्ध जान्ने। के हो? अब यति भएपछि एउटा बुझेपछि त यही लहर सबै एकै बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? नाकमा के ठोकिन्छ? नाकमा गन्ध ठोकिन्छ। नाकमा के ठोकिन्छ? गन्ध ठोकिन्छ। कहिलेकाहीँ योगीहरू भोक लागेको बेला उता तरकारी पकाउँदैछन्, उता झैँ बनाएर भुटेदाखेरि त्यो गन्ध आउँछ कि आउनु? के को गन्ध हो? त्यतिखेर नाकमा आएर के ठोक्यो? तरकारी ठोक्यो कि गन्ध ठोक्यो? तरकारी बसायो कि बसाएन? त्यसो गन्ध बसाएको होइन, तरकारी मन भयो कि भएन? ग्रहण विज्ञान। त्यस्तै अनि त्यहाँबाट गन्ध ठोकेपछि योगीहरूलाई अब भोजनको समय भयो, उहाँले जान पऱ्यो कि परेन? अनि जिब्रो र के ठोकिन्छ? जिब्रो र तरकारी ठोकिन्छ कि जिब्रो र रस ठोकिन्छ? जिब्रोमा तरकारी ठोकिन सक्छ? हो यो जिब्रोमा तरकारी ठोकिन्न। जिब्रोमा तरकारी ठोकिन्छ कि ठोकिन्न? भोजन ठोकिन्छ कि ठोकिन्न? के चाहिँ ठोकिन्छ? रस ठोकिन्छ। जिब्रामा तरकारी ठोकिन्न। मेरो त जिब्रैमा ठोकेको उहाँलाई धेरै यो लाभ होला जिब्रो भन्छ। तर जिह्वा प्रसाद भनेको यहाँ जिब्राको बिचमा हुन्छ अरे, त्यो रसलाई जान्ने प्रसाद रूप हो। यो लाभ, यो देखिने आकार चाहिँ काय हो। के हो? जिब्रोले सिर्फ के जान्दछ भने रसलाई मात्रै जान्दछ। जिब्रोले अरू फटबलाई जान्दछ त? जिब्रालाई यो हातले छोएर छोइन्छ? जिब्रोलाई केले छोएर छोइन्छ? रसले। हो यो हातले छोएर त्यहाँ रस ठोकियो भने चाहिँ बल्ल जिह्वा विज्ञान, नुनिलो, तितो, पिरो, त्यो रस मात्रै जिब्रोमा ठोकिन्छ। यो हात ठोकेको भने यो ठोकेको चाहिँ कायमा। के हो? कायमा ठोकेको हो। यो जिब्रामा चाहिँ सिर्फ त्यसले तितो, पिरो, गुलियो, अमिलो यो रसलाई जान्दछ। जिह्वा विज्ञान जान्दाखेरि पनि खण्ड कति हो? 5 खण्ड। 5 खण्ड उत्पत्ति हुने बित्तिकै विनाश भइहाल्छ, बन्ने बित्तिकै बिग्रिहाल्छ। मिठो भने पनि जति मिठो भने पनि मिठो भनि नसक्दै ऊ के भइसक्यो? सबै अनित्य मात्रै छ है, बन्ने र बिग्रिने मात्रै छ। त्यस्तै कायमा पनि फड्बो ठोक्यो, फड्बो ठोकिने बित्तिकै काय र यो फड्बो ठोकेकाले यहाँ दुख्ने, पोल्ने, चिलाउने, भारी हुने, फरफराउने, सिल्का हान्ने हुन्छ कि हुन्न? त्यो पनि हुने बित्तिकै के हुन्छ? बिग्रिन्छ। हुने बित्तिकै के हुन्छ? बिग्रिन्छ। कसै कसैलाई हुन्छ मेरो त वर्षदेखिबाट दुखेको खुट्टो दुखेको दुख्यो भयो भन्ने पनि छ कि छैन? वर्षदेखिबाट दुखेको त्यही दुखाइ होइन, ऊ बिग्रियो, नयाँ नयाँ उत्पत्ति भइरहेछ। अघि नैको ढेब्रीको उपमा लिनुहोस्, नयाँ नयाँ उत्पत्ति, किन? कारण सकेकै छैन। कारण छैन त कार्य त भइरहेको छ कि हुँदैन? विपश्यना ज्ञान तेज भयो भने बल्ल त्यो तेज ज्ञान यो प्रज्ञप्तिलाई छेड्न सकेदेखि बल्ल त्यो परमार्थमा बन्ने बिग्रिने मात्रै देखिन्छ। बन्ने बिग्रिने देख्दाखेरि दुखेको पनि छैन, पोलेको पनि छैन, चिलाएको भन्ने पनि छैन, सिर्फ के छ? बन्ने बिग्रिने, बन्ने बिग्रिने, बन्ने बिग्रिने। नभएदेखि दुख्यो, खुट्टो दुख्यो, ज्यान दुख्यो भनेर प्रज्ञप्ति विपश्यनामा आएको छैन। छ त?
छैन अरे, त्यो चाहिँ विपश्यना आएको छैन, त्यो प्रज्ञप्ति मात्रै छ। तर त्यसलाई हेर्ने भने मफत हो त्यो भन्दा समाधि चाहिँ हुन्छ। के हुन्छ? किन मन बाहिर गएन भने समाधि त हुन्छ, तर विपश्यनामा चाहिँ बन्ने र बिग्रिने। के चाहिँ छ? बन्ने र बिग्रिने, एकछिन पनि एक सेकेन्ड पनि स्थिर छैन अरे। बाँचेको नै हो यो नयाँ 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 उत्पत्ति भइरहेकाले बाँचेको। अहिले अग्निवत्स ब्राह्मणलाई भगवानले भन्नुभएको चाहिँ मेरो धर्म चाहिँ अरे यो बन्ने बिग्रिने, यो पञ्चखण्ड छ, कारण जुटेर बन्छ, कारण बिग्रेर बिग्रिन्छ, बन्ने बिग्रिने मात्रै छ भगवानले। इति रूपम इति रूपञ्च समुदयो इति रूपञ्च अथङ्गम। रूप रूप छ, रूप कारणले जुट बन्छ अनि कारण बिग्रिँदा बिग्रिन्छ। वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, यिनी पाँचवटै खण्ड कारण जुट्दाखेरि उत्पत्ति हुन्छ, कारण बिग्रिँदा बिग्रिन्छ। हो यो बन्ने बिग्रिने, बन्ने बिग्रिने मात्रै भएको, बन्ने बिग्रिने मात्रै छ भनेर लिएको धर्म चाहिँ मेरो धर्म हो भने भगवानको धर्म। कुनै म फल्न सत्ता प्राणी स्त्री पुरुष भन्ने छैन। परमार्थ यो खण्ड बन्ने बिग्रिने मात्रै भइएको धर्म यस्तै छ भनेर लिएको धर्म चाहिँ कसको हो? अरू चाहिँ कसको धर्म हो? दृष्टि धर्म अरे अग्निवत्स ब्राह्मणलाई। त्यो पनि ठिक छ। त्यसै लिएर के फाइदा छ त? त्यसै लिएर के फाइदा छ त? अरे उनले यथाभूत जानेछन् त, जानेछन्, उनले त प्रश्न गर्न छोड्दैनन्। तर समय चाहिँ धेरै नै कटेर गयो। फेरि यसलाई भोलि भोलि अगाडि बढाउँदै जाउँला। आज चाहिँ समय पुरा भएको हुनाले यतिमै समाप्त गरौँ।